दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। पूर्व सचिव अनुप कुमार उपाध्याय अध्यक्ष रहेको उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा गरिएको छ। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङको उपस्थितिमा पार्टी घोषणा गरिएको हो। तर कुलमान घिसिङ हाल उज्यालो पार्टीको कुनै पनि पदमा रहेका छैनन्। उनी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा मन्त्री रहेकाले पार्टीमा नरहेको बताइएको छ। पार्टी घोषणा सभामा पार्टीको दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिएको छ। उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेको छ। पार्टीको चुनाव चिन्ह बलेको छिम रहेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको आसन्न 15औं महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। एक टेलिभिजनसँगको अन्तर्वार्तामा थापाले आफूले सभापति पदमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। नेपाली कंग्रेसको महाधिवेशन आगामी पुस 26 गतेदेखि 28 गतेसम्म काठमाडौँमा हुँदैछ। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले आफू महासचिव पदको उम्मेद्वार नभएको बताएका छन्। बुधबार प्रेस चौतारी नेपालको पत्रकार सम्मेलनमा बोल्दै उनले आसन्न 11औं महाधिवेशनमा महासचिवमा उठ्ने हल्ला भए पनि यही पद दावी नगरेको बताएका हुन्। उपाध्यक्ष पौडेलले जेनजी पुस्ताको रियल लिडर आफ्नो पार्टी भएको पनि दावी गरेका छन्। एमालेको 11औं महाधिवेशन मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनको औपचारिक कार्यतालिका सार्वजनिक गरेको छ। आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार पौष 23 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेदवारी दर्ता हुनेछ। माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान सम्पन्न हुने गरी निर्वाचन कार्यक्रम तय भएको छ। फागुन 20 गतेसम्ममा राष्ट्रिय सभाका 19 जना सदस्यको कार्यकाल समाप्त हुँदैछ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अपाङ्गता भएका व्यक्तिहरूमाथि विभेद अझै कायम रहेको स्पष्ट रूपमा स्वीकार गरेका छन्। अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा बुधबार आयोजित कार्यक्रममा उनले गणतन्त्रपछि पनि वास्तविक परिवर्तन महसुस नहुनु राज्यका संयन्त्रहरूको कमजोरी भएको बताएका हुन्। अपाङ्गता भएका नागरिकको हक अधिकार प्रवर्धनका लागि विश्वभर संयुक्त राष्ट्रसङ्घको पहलमा सन् 1992देखि हरेक वर्ष डिसेम्बर 3 तारिकको दिन अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको हो। भक्तपुरको नलिनी चोक स्थित हेलिप्याड निर्माणमा भ्रष्टाचार गरेको आरोपमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। प्रतिवादीहरू सबैलाई 13,57,46,213 रुपियाँ बियो काम गरिएको छ। 7 जनालाई प्रतिवादी बनाइएकोमा अधिकारी र मुरारी भण्डारी मात्रै पक्राउ परेका छन्, अन्य 5 जना फरार छन्। काठमाडौँको कोटेश्वरमा फ्लाइओभर सहित सडक व्यवस्थापनका लागि जापान सरकारले नेपाललाई 30 अर्ब रुपियाँ ऋण दिने भएको छ। कोटेश्वर चोक सुधार आयोजनाका लागि जापानीको अन्तर्राष्ट्रिय आर्थिक सहायता निकाय जाइकाले 30 वर्षका लागि करिब 31 अर्ब 76 करोड रुपियाँ ऋण दिने भएको हो। बुधबार नेपाल सरकार र जापानको प्रतिनिधिबीच ऋण सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौता अनुसार जाइका मार्फत प्राप्त हुने उक्त ऋण कोटेश्वर तथा जडीबुटी सडकमा अन्डरपास तथा फ्लाइओभर निर्माण गरिनेछ, जसले काठमाडौँ, ललितपुर, भक्तपुर तथा बीपी राजमार्ग हुँदै चल्ने सवारी साधनको आवागमन सहज बनाउन तथा ट्राफिक जाम न्यूनीकरण गर्न महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी अधिकारी बीच मंगलबार भएको 5 घण्टा लामो छलफल निष्कर्षविहीन भएको छ। रुस युक्रेन युद्ध अन्त्यका लागि सम्भावित शान्ति सम्झौताबारे सहमति जुटाउन भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना मध्यपूर्व हेर्ने विशेष दूत स्टिभ विटकोफ लगायतका अधिकारीलाई रुस पठाएका थिए। भूगोलको विषय, क्षेत्रीय समस्या लगायतका केही विषयमा रुसले गम्भीर असहमति जनाएको छ।
र युएईमा यही मङ्सिर 26 गतेदेखि सुरु हुने 19 वर्ष मुनिको एसिया कप क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। एसियन क्रिकेट काउन्सिलले बुधबार प्रतियोगिता खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगितामा नेपाल समूह बीमा परेको छ। नेपालले समूह चरणको आफ्नो पहिलो खेलमा मङ्सिर 27 गते श्रीलङ्कासँग, 29 गते बङ्गलादेशसँग र पुस 2 गते अफगानिस्तानसँग खेल्ने फाइनल खेल पुस 6 गते हुनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.